नमो त्रिरत्न शरणम। शील समाधि प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल। सर्वप्रथम सम्पूर्ण बौद्ध मार्गी साथसाथै मेरा दर्शकवृन्दहरू सबैमा हार्दिक न्यानो अभिवादन, साथसाथै शुभ दिन, शुभ मङ्गल। आज पनि एउटा भिडियो लिएर उपस्थित भएको छु जसले तपाईँहरूलाई सधैँ नै नयाँ नयाँ प्रेरणादायक भिडियोले तपाईँहरूको जिन्दगी जिउनुमा सहज हुन्छ भन्ने आशा राखेको छु। र त्यो सँगसँगै आज एउटा यस्तो विषय लिएर आएको छु कि त्यो के हो त भन्दाखेरि जिउनु पर्ने आफूले नै हो भन्ने कुरा हो। तपाईँसँग हजारौँ साथी सङ्गी भए तापनि, तपाईँसँग लाखौँ करोडौँ पैसा भए तापनि, तपाईँसँग धेरै घर भए तापनि तपाईँ सुत्ने बेड भनेको एउटा हो। खाना खाने ठाउँ भनेको, खाना खाने एउटा भनेको आफूलाई कि त बिहान कि त बेलुका एकैचोटि हामीले 30-40 केजी खाना खान सक्दैनौँ। जति आफ्नो अगाडि आएको छ त्यति नै खाने हो। र जब एउटा संसारमा आफूलाई साथ सहयोग गर्ने मान्छे कोही भएन भने यो संसारमा प्राणी भएको केही महत्त्व पनि हुँदैन। र जब तपाईँमा भएको पैसाले तपाईँ आफूले जोगाउन सकेन, सुरक्षा गर्न सकेन भने जीवनभर दुःख गरेर कमाएको पैसाले के नै ठुलो कुरा गर्ने र। त्यसैले हो, अहिले जस्तो अवस्थामा जति नै छ त्यो कुरा आफूले प्रयोग गर्नु जान्नुपर्दछ र हरेक कुरामा आफूले एउटा सन्तुलन ब्यालेन्समा राख्नुपर्दछ। हामी सुखी जीवन जिउनु पर्दछ। एकै सालमा म आज एक वर्ष जिउँछु भनेर कहिले पनि पाउँदैन। एक वर्ष जिउनुको लागि हामीले 12 महिनालाई पार गर्नुपर्छ। 12 महिनालाई पार गर्नुको लागि पहिला एक महिना पार गर्नुपर्छ पर्दछ। एक महिना पार गर्नुको लागि हप्ता पार गर्नुपर्दछ। हप्ता पार गर्नुको लागि दिन पार गर्नुपर्दछ। हरेक दिन पार गर्नुको लागि हरेक घन्टा पार गर्नुपर्दछ। हरेक घन्टा पार गर्नुको लागि हरेक मिनट पार गर्नुपर्दछ। हरेक मिनटमा पुग्नुको लागि हरेक सेकेन्डको खाँचो पर्दछ। हो मित्रहरू, सेकेन्ड, घन्टा, दिन, हप्ता, महिना, वर्ष पुगेर नै हामीले जीवन जिउने हो। जब तपाईँ अहिले पाएको यो क्षणलाई तपाईँले सुख शान्ति र एउटा आफूलाई जहाँ गए तापनि तपाईँले आफूले सन्तुलनमा ल्याउन सकेन, ब्यालेन्समा राख्न सकेन, तपाईँ सन्तोष हुनु भएन भने लाखौँ करोडौँ भएर पनि के पाउने के नै हो र, होइन र? त्यसैले हो, यो हामी जीवन जिउनुको लागि बाहिरी भौतिक संसार चाहिन्छ, भौतिक कुराहरू चाहिन्छ, तर भौतिकले मात्रै सबै कुरा सुखमा राख्नु सक्दैन, आनन्द ल्याउँदैन मित्र। त्यसको लागि भित्री चाहिन्छ, एउटा शान्ति चाहिन्छ। शान्ति हुनुको लागि शान्तमय वातावरण आफूले नै ल्याउने हो, आफूले नै बनाउने हो मित्र। त्यसैले यो जीवन हो। हरेक समयमा हामी सबै कुरा पुगेको त कहाँ नै हुन्छ र? हामी मानिस हौँ, हामी काम धातुमा जन्म्यौँ भएकोले कहिले आवाजतिर मन डुल्छ, कहिले स्वादतिर डुल्छ, कहिले स्पर्शतिर, होइन, कहिले दृश्यतिर, कहिले गन्धतिर, त्यसरी नै हाम्रो जीवनहरू ढलिरहेको छ। तर जे भए तापनि, जे जस्तो भए तापनि आफूले आफूलाई जिउनु सिकाउनुपर्छ। तपाईँले बचाउने तपाईँ एक्लै हो। हजारौँ साथी भए तापनि तपाईँ एकदम गाह्रो भएको बेला तपाईँले साथ सहयोग गर्ने कोही पनि हुँदैन, त्यो बेला तपाईँ आफै नै हो। आफ्नो जीवन आफूले नै सुधार्नु पर्दछ। बाहिरी आँसु पुस्ने मान्छेले एक दुईजना भेट्छ, तर मनको आँसु पुस्ने तपाईँको आँसु पुस्ने तपाईँ एक्लै हो। जुन मान्छेले रुनु जान्छ त्यो मान्छेले आँसु पुस्नु पनि जानुपर्दछ मित्र। हरेक जीवनको मोडहरूमा हाँसो, आँसु र गुनासोको तिनवटा पात्र हुन्छ। जीवनभर अरूको गुनासो गऱ्यो भने आफू के हो त, जहिले पनि आँसु नै बित्ने हो। त्यही कारणले र आँसुको लागि हटाउनको लागि यो जीवन एउटा हामीले हाँसो, एउटा हँसिलो मुहार र सही कर्म गर्न सिक्नुपर्दछ। त्यसैले जति पैसा भए पनि, जति सम्पत्ति भए पनि, जति साथी सङ्गी भए पनि त्यो कुराले आफूले जगाउन सक्नुपर्दछ, जीवन बचाउन सक्नुपर्दछ। अनि सबै कुरा मिल्दछ मित्र। हामी सबैलाई दुईवटा हात, दुईवटा खुट्टा, दुईवटा आँखा दिएको छ, यसलाई राम्रोसँग यो जीवन हुन्जेल प्रयोग गर्नुपर्दछ। मागेर खाने होइन, काम गरेर खानुपर्छ। काम गरेर खाँदाखेरि अर्को लुटेर खाने होइन, पसिना चुहाएर खानुपर्दछ। पसिना चुहाउनुको लागि अर्को लुटेर, मारेर, काटेर होइन, साँच्ची नै एउटा अहिंसा, सही कर्म गरेर खानुपर्दछ। मैले नराम्रो कर्म गरेँ भने अरूलाई दुःख हुन्छ। अरूलाई दुःख हुनु भनेको नै आफूलाई दुःख हो। जस्तो कि अहिले संसारमा युद्ध भइरहेको छ, हो, हाम्रो देशमा त भएको छ, इन्डियामा त युद्ध भएको छैन, नेपालमा भएको छैन, सिक्किममा भएको छैन, दार्जिलिङमा भएको छैन, तर अर्को देशमा युद्ध हुँदाखेरि हामीलाई कति दुःख छ, कति मर्नै परिरहेको छ। हो, अरूको ठाउँमा छाने छाती नोक्सान पुग्नु भनेको आफ्नो ठाउँमा छाती पुग्नु हो मित्र। त्यसैले जिउनुको लागि अरूलाई मारेर युद्ध गरेर होइन, अरूको मन जितेर अरूलाई साँच्ची नै सही बाटोमा लगेर आफ्नो जीवन धन्य हुने हो मित्र। आजको लागि यही नै थियो एउटा शीर्षक, जीवन आफूदेखि जिउनुपर्छ भन्ने कुरा हो। यसले पक्कै पनि, पक्कै पनि तपाईँहरूलाई एउटा जीवनमा हामी राम्रो काम गर्नुपर्दो रहेछ, जिउनु पर्दो रहेछ, अरूलाई हेला हिंसा गर्नु नहुँदो रहेछ, अरूको रोजीरोटी काटेर मारेर खानु हुँदैन रहेछ भन्ने कुरा यसले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु। र यसले पक्कै पनि तपाईँहरूलाई नयाँ जीवन जिउनुमा सहायता मिल्छ होला भन्ने आशा गरेको छु। र त्योभन्दा मेरो बोलीले पनि म यहीँ नै टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम, जगतो हिताय, स्वस्थ रहनु होला।